म तपाईहरुको बीचमा केही कुरा राख्न चाहन्छु। खास गरी यो मगर समुदायको असाध्यै मौलिक पर्व हो भूमि पर्व। तपाईहरुले मलाई सम्झी पनि राख्नुहुन्छ। माननीय डिल्ली बहादुर चौधरी र मलाई धेरै पटक एउटै मञ्चमा कार्यक्रममा बोलाएर तपाईहरुले सम्मान गर्नुभएको छ र बोलाउनुहुन्छ र तपाईहरुको कार्यक्रममा नाइ भन्न सकिएको छैन।
सबैले सुन्नु भएन होला, किन भन्दाखेरि यो वाद्यबाजाले बजाइदिनु भयो। र यो भुम्या पर्व आजदेखि 12 वर्ष लागेर 13औं साल 13मा सुरु भयो। म भारतीय सेनादेखि आउँदाखेरि यहाँ तुलसीपुरमा भुम्या चाला पनि थिइनँ, मगरहरूको भैलो कार्यक्रम पनि थिइनँ। मगरहरू थिए तर शून्यमा। हाम्रा अहिले छ, सायद आज आउनु भएन, उहाँ प्रदेश सदस्य हुनुहुन्थ्यो बलभद्र कुसारी।
हामीले गर्यौँ। अहिले तकसेरा समाजको भवन बन्दैछ। यो भवन यहाँको समाजले उद्योगको रूपमा ल्याओस्, यहाँको समाजले मगरहरूको लागि तपाईहरूले जुन अहिले लगाउनु भएको छ लुगाहरू बनाउने, तानहरू राख्ने, माथि एक तला थपेर अझ त्यसलाई राम्रो बनाउने, त्यसको लागि मैले यो वर्ष नगरपालिकामा 15 लाख पठाएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै मगर सङ्घको भवन हामीले त्यसको लागि पनि मैले 15 लाख पर्यटन डिभिजन कार्यालयमा पठाएको छु। त्यसमा केही पैसा पुगेन भनेपछि अरू 10 देखि 15 लाख थप्ने पनि वचनबद्धता प्रकट गर्न चाहन्छु।
पक्कै जोरो जोरो राम्रोसँग जानु होला। बगाल त बाठेर अगाडि गइगयो त लतार्ने।
जो हाम्रो एउटा ऐतिहासिक पर्व, एउटा मौलिक पर्व, एउटा सांस्कृतिक पर्व, जुन पर्व मनाउँदै गर्दा हामीले गर्व गर्ने अवस्था छ, गर्व गर्ने ठाउँ छ। हाम्रो नेपाल बहुजाति, बहुभाषिक र बहुधार्मिक हाम्रो यो समाजमा एउटा जाति जो मगर जाति जसले इतिहास रचेको छ र संस्कार संस्कृतिलाई एउटा गहनाको रूपमा जगेर्ना गर्दै उजागर गर्दै यहाँसम्म आएको छ र हामी एकदमै आभारी छौँ, खुसी छौँ। यो हाम्रो पुर्खादेखिको यो संस्कार संस्कृतिलाई अहिलेसम्म हामी बचाउन सकेका छौँ र हामी देश विदेशमा मगरको संस्कार, मगर जातिको पहिचान, मगर जातिको इतिहासलाई हामी जस्ताको तस्तै प्रदर्शन गरिरहेका छौँ र उक्त यो कला, यो संस्कार, यो संस्कृतिलाई पछिल्लो पुस्ता, पछिल्लो पिँढीमा हस्तान्तरण गर्नको निमित्त हामी विभिन्न सङ्घ संस्थामा आबद्ध भएर हामी अहोरात्र खटेका छौँ र एउटा अभियानको रूपमा अगाडि बढेका छौँ र हाम्रो यो वेशभूषा, यो संस्कार, यो संस्कृतिलाई चाहिँ हामी अझै पनि बचाइराख्न, अझै पनि पछिल्ला पुस्ता, पछिल्ला पिँढीहरूलाई हस्तान्तरण गर्नको निमित्त विभिन्न तह र तबकाबाट खटिरहेका छौँ, काम गरिरहेका छौँ। गर्वको कुरो छ, आज आएर हामी यो हर्षोल्लासका साथ भूमि पर्व मनाइरहेका छौँ। भूमि पर्व मनाउने गर्दा आज थुप्रै अग्रजहरू यहाँ उपस्थित हुनुभएको छ। केही कुरा भूमि पर्वको अर्थ, भूमि पर्व के हो, कसरी मनाइन्छ भन्ने बारेमा अब उहाँहरूको मुखारबिन्दुबाट हामी सुन्नेछौँ। तर पनि धेरै थोरै जानकारीमा आएअनुसार हाम्रो पुर्खाहरूले यो जुन बर्खे बाली लगाइसकेपछि, हिउँदे बाली भित्रिसकेपछि र बर्खे बाली लगाइसकेपछि हाम्रो बर्खे बाली फस्टाउँदै जाओस्, अब लाग्ने जुन बर्खामा बाढी पहिरो, भल पहिरो चाहिँ रोकिदिनु पर्यो, हाम्रो जीवधनको सुरक्षा गरिदिनु पर्यो भनेर भूमि देउतालाई पूजा, बल पूजा दिएर यो मनाइने यो पर्व भन्ने बुझेका छौँ। हाम्रो एउटा मगर जातिको संस्कार, मगर जातिको संस्कृति पक्कै पनि हाम्रो इतिहाससँग जोडिएको छ, ऐतिहासिक छ र हाम्रो एउटा प्रकृतिसँग जोडिएको पनि छ। हाम्रो मगर जाति आफैमा प्रकृति पूजक भएको हुँदा जल, जमिन र जङ्गललाई पुज्ने एउटा जातिको रूपमा स्थापित छ र हामी यही माटोमा जन्मिएर यही माटोमा विलय हुने भएको हुनाले यो माटोसँग एकदमै नजिकको साइनो छ र नजिकको माया छ र हामी यो धरतीलाई, यो प्रकृतिलाई, प्रकृतिसँगै खेल्ने, कुद्ने र हुर्किने, जन्मिने र यसैमा विलय हुने गर्छौँ। तसर्थ मगर जातिले कुनै पनि धर्मलाई नअँगालेर प्रकृति पूजक स्वयं आफै नै प्रकृति पूजक जाति भएको हुँदा यो भूमि पर्व पनि प्रकृतिसँग जोडिएको र इतिहाससँग जोडिएको कुरा हामी इतिहासकार र अग्रजहरूबाट ज्ञान प्राप्त गरेका छौँ, बुझेका छौँ र यिनै कुराहरूलाई स्पष्ट पार्नुहुनेछ। आज विभिन्न हाम्रा आदरणीय अग्रज ज्यूहरू पनि यहाँ अतिथिको रूपमा आइसक्नु भएको छ र अब हामी केही क्षणपछि अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथिहरूको आगमन हुने कुरा चाहिँ जानकारी आएको छ र केही समयपछि उहाँहरूको आगमन भइसकेपछि हामी विधिवत रूपमा आजको औपचारिक कार्यक्रमलाई सुरुवात गर्नेछौँ र हामीले विभिन्न समाज, विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ निमन्त्रणा पठाएका थियौँ। केही सङ्घ संस्थाबाट चाहिँ उपस्थित भइसक्नु भएको छ र थुप्रै ठाउँहरूमा हाम्रो यस्तै भूमि कार्यक्रमहरू भइरहेको हुँदा केही समाजहरू, केही संस्थाहरू उपस्थित हुन सक्नु भएको छैन। हाम्रो नेपाल मगर सङ्घ लुम्बिनी प्रदेशको आयोजनामा लुम्बिनी प्रदेशको राजधानी श्रीचौरमा भव्य रूपमा भूमि महोत्सव कार्यक्रम सञ्चालन भइरहेको हुँदा केही समाजका साथीहरू उहाँ जानुपर्ने भएको हुनाले यहाँ आउन सक्नु भएन र जति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँलाई हाम्रो आयोजक टिमको तर्फबाट स्वागत गर्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामी पनि नेपाल मगर सङ्घ लुम्बिनी प्रदेशको आयोजनामा भूमि महोत्सव कार्यक्रमको निम्तो आएको हुँदा भोलि नै हामी उहाँ जाने कार्यक्रम पनि रहेको जानकारी गराउन चाहन्छु। उहाँ प्रदेशको 5 दिने कार्यक्रम भएको हुँदा हामी भोलि उहाँ सहभागी हुने कुरा पनि जानकारी गराउन चाहन्छु। र अब केही क्षणको विश्रामपछि हामी भूमि कार्यक्रमलाई अगाडि बढाउनेछौँ। धन्यवाद भन्न चाहन्छु हाम्रो नेपाल मगर सङ्घ तुलसीपुर नगर समिति र जन्मभूमि तकसेरा समाजका सम्पूर्ण साथीहरू जो 4 दिनदेखि अहोरात्र खटिनु भएको छ। त्यसै गरी विशेष धन्यवाद भन्न चाहन्छु यो विशेष नाचलाई गाजाबाजा बजाएर साथ दिनुहुने हाम्रो वाद्यवादक टिमका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र अब केही क्षणको विश्रामपछि फेरि भूमि नाचलाई हामी प्राथमिकता दिनेछौँ र केही समयमा प्रमुख अतिथिको उपस्थिति हुने बित्तिकै हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउने जानकारी गराउन चाहन्छु। धन्यवाद।
भूमि दान दिनुहुने दानदाताहरूको नामहरू अब आइरहेको छ। दानदाताको लिस्ट रहेको छ पहल बुढा मगर रु 555, कमान सिंह घरती मगरज्यू रु 1010, त्यसै गरी मधु राणा मगरज्यू रु 500, त्यसै गरी रुमा थापा मगर रु 505, त्यसै गरी ज्योतिष प्रकाश बुढा रु 500, त्यसै गरी ज्योति प्रकाश बुढा रु 500, त्यसै गरी गिरी बुढा मगरज्यूले 1005 र जगवीर बुढा मगरज्यूले 500 दान दिनुभएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ।
श्री कमान सिंह घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। र म सभापतिको आज्ञा अनुसार कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस समापन समारोह कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य माननीय डिल्ली बहादुर चौधरीज्यूलाई प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकाका प्रमुख मेयर आदरणीय श्री टिकाराम खड्काज्यूलाई विशिष्ट अतिथिको रूपमा सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घ लुम्बिनी प्रदेशका सदस्य धनबहादुर बुढा मगरज्यूलाई विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ दाङ जिल्ला समन्वय समितिका उपाध्यक्ष जयप्रकाश बुढा मगरज्यूलाई अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ दाङ जिल्ला समन्वय समितिका उपाध्यक्ष एवं तुलसीपुर र डङ्गेर शरणका इन्चार्ज ललिता बुढा मगरज्यूलाई अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष तुलसी थापा मगरज्यूलाई पनि अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ केन्द्रीय निवर्तमान अनुशासन विभागका प्रमुख कर्ण बुढा मगरज्यूलाई अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ केन्द्रीय निवर्तमान सदस्य बलिभद्र कुसारी मगरज्यूलाई अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ दाङ जिल्ला समन्वय समितिका सदस्य भीम कुमारी बुढा मगरज्यूलाई अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ दाङ जिल्ला समन्वय समितिका सदस्य नरेश बुढा मगरज्यूलाई अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ दाङ जिल्ला समन्वय समितिका सदस्य अम्बिका पुन मगरज्यूलाई अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ नेपाल मगर युवा संघ दाङ जिल्लाका अध्यक्ष हिरा घरती मगरज्यूलाई अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सांस्कृतिक संघ लुम्बिनी प्रदेशका अध्यक्ष खमबहादुर बुढा मगरज्यूलाई अतिथिको सित आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रो इन्तजारको घडी सकिएको छ। आदरणीय नेता लुम्बिनी प्रदेशका भूतपूर्व मुख्यमन्त्री एवं मुख्यमन्त्री र लुम्बिनी प्रदेश सभाका सदस्य सभासद माननीय डिल्ली बहादुर चौधरीज्यूको आगमन भइसकेको छ र यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल लुम्बिनी प्रदेश सभा सदस्य एवं पूर्व मुख्यमन्त्री माननीय डिल्ली बहादुर चौधरीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले तालीले स्वागत गरिदिनु होला। त्यसै गरी म आसन ग्रहण कार्यक्रमलाई अगाडि जोड्न गइरहेको छु। त्यसै गरी नेपाल मगर संघ लुम्बिनी प्रदेशका सल्लाहकार रामबहादुर सिंहजाली मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ दाङ जिल्ला समन्वय समितिका सल्लाहकार नेपाल मगर बुद्ध सेवा समाजका दाङ जिल्ला अध्यक्ष मणि बुढा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ दाङ जिल्ला समन्वय समितिका सल्लाहकार राजबहादुर घरती मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जन्मभूमि तकसेरा समाजका उपाध्यक्ष लक्ष्मी बुढा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोठीखोला स्थायी प्रहरी पोस्टका इन्चार्ज बालकृष्ण खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ तुलसीपुर नगर समितिका सल्लाहकार अलबहादुर बाठा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यापार संघ जिल्लाका सहसचिव चेतना बाठा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नृत्य निर्देशक अर्जुन रोका मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गीतकार एवं साहित्यकार सुशील पुन मगरज्यूलाई पनि अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हरिओम युट्युब च्यानलका प्रोपराइटर सञ्चालक पल सिंह बुढा मगरज्यूलाई पनि अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म्युजिसियन एम बहादुर पुन मगरज्यूलाई पनि अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण अतिथिगणहरूलाई खादा माला र ब्याजले स्वागत गरिदिनु हुन आयोजक टिमका कोषाध्यक्ष अनिता घरती मगर, त्यसै गरी सहसचिव अनिता बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणलाई अगाडि जोड्न गइरहेको छु। त्यसै गरी उवा गुजबाङ खाम समाजका अध्यक्ष रामलाल घरती मगरज्यूलाई अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उवा गुजबाङ खाम समाजका उपाध्यक्ष लक्ष्मी घरती मगरज्यूलाई अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उवा गुजबाङ खाम समाजका सचिव आजबहादुर घरती मगरज्यूलाई अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उवा गुजबाङ खाम समाजका सल्लाहकार जान सरा घरती मगरज्यूलाई अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वाद्यवादन बाजाका अगुवा दिल कुमारी पुन मगरज्यूलाई पनि अतिथिको सित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार सुनिता घरती मगरज्यूलाई पनि अतिथिको सित आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि उवा गुजबाङ खाम समाजका बाजा समूहका निशा रोका मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म्युजिसियममा, त्यसै गरी वाद्यवादनमा खटिनुहुने हाम्रो एम बहादुर, त्यसै गरी वाद्यवादनमा खटिनुहुने हाम्रो जीत बहादुर दमाईज्यूले पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिल कुमारी दमाईज्यूले पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजु दमाईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रिन्स दमाईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी परी दमाईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो अतिथि आउने क्रममा हामी फेरि अतिथि आसन ग्रहणलाई चाहिँ हामी यथावत राखेर फेरि अतिथि आसन ग्रहण बनाउनेछौँ। र अब हाम्रो खादामाला र ब्याजले स्वागत गरिदिनु हुन म आयोजक टिमका साथीहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु। प्रमुख अतिथि अतिथिज्यू लगायत सबैलाई स्वागत भाषणद्वारा स्वागत गरिदिनु हुन जन्मभूमि तकसेरा समाजका वरिष्ठ सल्लाहकार आदरणीय सर बिसन बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाल मगर सङ्घ नगर कमिटीका सचिव मेरा प्रिय मित्र दत्त बुढा कार्यक्रम सञ्चालकज्यू, आज 2083 सालको भुम्या पर्व यानि कि भुम्या नाचको समापनको यो अन्तिम दिनमा यस समापन कार्यक्रमका अध्यक्ष सभापति नेपाल मगर सङ्घका अध्यक्ष श्री कमान सिंह घरती मगरज्यू र आजका विशेष आकर्षक व्यक्तित्व लुम्बिनी प्रदेशका निवर्तमान मुख्यमन्त्री प्रदेश माननीय सांसद श्री डिल्ली बहादुर चौधरीज्यू, र त्यसै गरी नगरपिता नगर प्रमुख श्री तुलसीपुर उपमहानगरपालिकाका नगरपिता नगर प्रमुख श्री टिकाराम खड्काज्यू र वार्ड नम्बर 4 का वार्ड अध्यक्ष तुलसी थापाज्यू, त्यसपछि वार्ड नम्बर 7 का वार्ड अध्यक्ष रामबहादुर जीसीज्यू र ओवा घुसबाङ समाजका अध्यक्ष रामलाल घरती मगरज्यू र यसै गरी नेपाल मगर सङ्घ जिल्ला कमिटीका उपाध्यक्ष मेरा प्रिय सालो जयप्रकाश घरती मगरज्यू र नेपाल गृह मन्त्रालय, नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतका आन्तरिक सुरक्षा निकायका चौकी अस्थायी चौकीका इन्चार्ज बालकृष्ण खड्काज्यू र विभिन्न सङ्घ संस्था र विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण आफ्नो भौतिक शरीर उपस्थित जनाएर यस नेपाल मगर सङ्घ तुलसीपुर र जन्मभूमि तकसेरा समाजको संयुक्त आयोजनालाई, यस कार्यक्रमलाई, यस पर्वलाई सहयोग गर्नुभएकोमा सम्पूर्ण आमन्त्रित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य पाहुना महानुभाव, महिला तथा पुरुष सबैलाई प्रति हार्दिक स्वागत अनि नमन व्यक्त गर्न चाहन्छौँ। र हाम्रो कला संस्कृति पहिचान हामी जहाँ गए पनि हामीसँगै रहनुपर्छ र हामीमा भएको यो हाम्रा पिता पुर्खाहरूले चलाउँदै आएको, सिर्जना गरेका हाम्रा कला संस्कृति भाषा वेशभूषाहरूलाई हामी आफू पछाडिका पुस्ताहरूलाई पुस्ता हस्तान्तरण गर्दै जानुपर्छ भन्ने कुरा हाम्रो मान्यता छ। र यसपछि यस समाज जन्मभूमि तकसेरा समाज नेपालको सल्लाहकारको हैसियतले तपाईँ हामीले देखिरहेका छौँ, पछाडि हाम्रो पृष्ठभूमिमा हरियो भवन, जो भवनको लागि लुम्बिनी प्रदेशका निवर्तमान मुख्यमन्त्री माननीय सांसद डिल्ली बहादुर चौधरीजीले अनुमानित 40 लाख बजेट विनियोजन गरेर सहयोग गर्नुभएको छ। र तुलसीपुर उपमहानगरपालिकाका मेयर श्री टिकाराम खड्काज्यूले पनि यसपालि भर्खरै गत सालको बजेटमा 60-40 को साझेदारी बजेट विनियोजन गरेर यो बाउन्ड्री पर्खालको लागि सहयोग गर्नुभएको छ। र यति मात्र नभएर तकसेरा समाज लगायत विभिन्न स्वदेश विदेशबाट विभिन्न दाताहरूले समय समयमा पटक पटक हामीलाई सहयोग गर्नुभएको यो सबै सहयोगी मनहरूले हामीलाई यो भवन निर्माणको लागि ठुलो टेवा पुर्याएको छ। त्यसैले जसले आर्थिक सहयोग, भौतिक सहयोग गर्नुभएको छ उहाँहरूप्रति धेरै धेरै नमन, धन्यवाद र भारी भारी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ कि आज यो समाजको लागि हामी जहाँ गए पनि, हामी जहाँ भए पनि हाम्रो समाज बिना व्यक्ति हामी एक्लैले केही पनि गर्न सक्दैनौँ। त्यसैले कुनै पनि समुदायमा कुनै पनि समाजको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसैले यस भुम्या पर्वमा आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, उपस्थित रहनुभएका सबै सबै र प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि महानुभावप्रति 2083 सालको भुम्या पर्वमा हार्दिक मङ्गलमय शुभकामना दिँदै पुनः फेरि अर्को साल भेट्ने बाचा गर्दै यो स्वागत मन्तव्य टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। जिरो झोरले सिम्पाउ। नमस्ते, जय भूमे।
एकैछिन यो होइन, यो एकछिन उद्घाटन त गरौँ, कार्यक्रम उद्घाटन। धन्यवाद जन्मभूमि तकसेरा समाजका वरिष्ठ सल्लाहकार भीषण बुढा मगरज्यूलाई। सम्पूर्ण आजका अतिथि पाहुनाहरूलाई स्वागत भाषणद्वारा स्वागत गरिसक्नु भएको छ। हामी अब यो कार्यक्रमलाई सरस्वती अगाडि बढाउन गइरहेका छौँ। आजको यस कार्यक्रमलाई समुद्घाटन पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि विशेष अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो राष्ट्रिय गानको लागि म आदरणीय म्युजिसियनज्यूलाई हेम पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु र सबैजना उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मगर राष्ट्रिय गानमा पनि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यसै क्रममा हाम्रो ज्ञात अज्ञात शहीदप्रति 1 मिनट मौन धारणमा सरिक भइदिनु हुन सम्पूर्णमा फेरि पनि हार्दिक अनुरोध गरेँ। समय सुरु। धन्यवाद, धन्यवाद सम्पूर्णमा। हामी छोटो मिठो मन्तव्यहरूलाई जोड्दै र बिचबिचमा विश्राम लिँदै जोड्दै जानेछौँ। र हामी आजको यो विशेष गरेर नाचमा हामी फोकस रहनेछौँ र नाचोलाई प्राथमिकता दिनेछौँ। हाम्रो विशिष्ट अतिथि तुलसीपुर उपमहानगरपालिकाका प्रमुख आदरणीय टिकाराम खड्काज्यू विशेष कामले चाहिँ निस्किनुपर्ने भएको हुँदा उहाँको मन्तव्य सुन्नको निमित्त र उहाँलाई छोटो मिठो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सचिवज्यू। भूमि पर्व कार्यक्रम तकेसरा समाजले आयोजना गरेको भूमि पर्व कार्यक्रमका श्रद्धेय अध्यक्ष, तकेसरा समाजका तुलसीपुरका अध्यक्ष, मगर सङ्घका केन्द्रीय सदस्य धेरै हुनुहुन्छ होला, लगायत मगर समुदायका आदरणीय अगुवा नेतृत्व मित्रहरू, यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री एवं मान्य सभासद डिल्ली बहादुर चौधरी र सबैलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई एकमुष्ट सम्बोधन गरे। खास गरी प्रमुख अतिथिकै पर्खाइमा 1.5 घन्टा आएर बसिसकेको थिएँ म। नाच तपाईँहरूको नाच नाच्दै गर्नुभएको थियो, 2-3 थरीकै नाचहरू हेरि पनि सकेको छु। यहाँहरूलाई थाहा छ, स्थानीय तह अलि बढ्ता भिडभाड हुने, जनताले बढ्ता खोजी गर्ने, साना साना सिपाहीदेखि लिएर सरकारका विषयहरूमा बढी भिडभाड हुने एउटा निकाय पनि हो। तपाईँहरू भेट्न जानुभयो भने दिनभरि लामै लाग्नुपर्ने अवस्था आइपुग्छ। यो हामीले 5 गते नीति तथा कार्यक्रमको तय गरेका छौँ। 8 गते बजेट प्रस्तुत गर्ने तिथि तय गरेका छौँ। त्यसको तयारी बैठक बसी पनि राखेका छ। मैले स्वयं आजका मुख्यमन्त्रीको के अरे मुख्य अतिथिको फोन बिहानभरि उठाएको थिएन। मलाई अघि भन्दै हुन्थ्यो, गुनासो गर्दै हुन्थ्यो, मेरो पनि फोन नउठाउने मेयर साहब भन्दै हुनुहुन्थ्यो। म आफू चाहिँ नीति तथा कार्यक्रमको लेखनमै आफै बसेर गरिरहेको हुनाले मैले कसैको फोन नउठाएको थिएँ। र वास्तवमा तपाईँहरूको पनि धेरैले फोन गर्नुभएको थियो मलाई, तर म कार्यक्रमकै बिचमा भएको भए त उठाउनुहुन्थ्यो होला। फोन एक ठाउँ छोडेरै गरिरहेको थिएँ, किनभने यो भिडभाडको कारणले फोन उठाउँदै जाँदाखेरि समय पनि चाहिँ म्यानेज गर्न नसकिने हुन्छ। त्यही बिचमा तपाईँहरूसँग बिचमा भेटेर जान्छु भनेर आएँ, तर अलिअलि चक्का जाम भयो, न कार्यक्रम सुरु गर्नुहुन्छ न प्रमुख अतिथि आइपुग्नुहुन्छ। अब फर्केर जाउँ, तपाईँहरूलाई पनि नमिठो लाग्ने, मलाई पनि नमिठो लाग्ने, बसिराखौँ, कार्यक्रम सुरु हुँदैन। तर अहिले पनि 20-22 जना मान्छे कुरेर बस्नु भएको छ। अनि कति बेला आउने मेयर भनेर 10 बजीदेखि अहिलेसम्म बिचरा दुःख पाएकै अवस्था छ, म बाहिर बाहिरै छु। त्यो भएर पनि तपाईँहरूको बिचमा अलिक छिटै जानुपर्ने बाध्यतालाई निवेदन गर्दै म तपाईँहरूको बिचमा केही कुरा राख्न चाहन्छु। खास गरी यो मगर समुदायको असाध्यै मौलिक पर्व हो भूमि पर्व। तपाईँहरूले मलाई सम्झी पनि राख्नुहुन्छ। मान्य डिल्ली बहादुर चौधरी र मलाई धेरै पटक एउटै मञ्चमा कार्यक्रममा बोलाएर तपाईँहरूले सम्मान गर्नुभएको छ र बोलाउनुहुन्छ र तपाईँहरूको कार्यक्रममा नाइ भन्न सकिएको छैन। र फेरि पनि मगर समुदायको एउटा मौलिक पर्व भएको हुनाले स्थानीय सरकार, प्रदेश सरकार, विभिन्न तहका सरकारहरूले यो समुदायको भाषा संरक्षणको कुरा, जाति, भाषा, वेशभूषा र तपाईँहरूको चाहिँ मौलिकताको संरक्षणको निम्ति पनि अपनत्व दिनुपर्ने एउटा निकाय नगरपालिका पनि हो। सधैँभरि तपाईँहरूले चाहिँ हामीलाई भूमि पूजाको निम्ति, मगरको आयोजनामा हुने कार्यक्रमका निम्ति केही सहयोग गरिदिनु होला भन्नुहुन्छ। तपाईँले निवेदन दिएपछि थोरै धेरै हामीले सहयोग गर्दै पनि आएका छौँ। यसपाला पनि निवेदन दिनुभएको छ, त्यसलाई हामी चाहिँ सहयोग गर्ने नै छौँ। त्योभन्दा पनि विशेष कुरा के हो भने पाल्पादेखि खास गरी हाम्रो समुदायमा यो क्षेत्रमा, लुम्बिनी क्षेत्रमा हेऱ्यो भने पाल्पादेखि पाल्पा, गुल्मी, प्युठान, रोल्पा, दाङ यो क्षेत्र, रुकुम यो क्षेत्र विशेष गरी मगर समुदायहरूको आफ्नो संस्कृतिको संस्थागत भएको क्षेत्र हो। हामी समयले पनि सबैले भूमि पूजा गर्ने कुरामा हामी पनि फरक खालका समुदायका मान्छे रहँदाखेरि पनि हामी यहाँहरूको संस्कृतिलाई आफ्नो संस्कृति मानेरै एकअर्कामा आदान प्रदान गर्ने, सम्मान गर्ने, शुभकामना दिने गर्दै पनि आएका छौँ। यो भूमि पूजाको खास अर्थ भनेको प्रकृति पूजा हो। यहाँहरू सबैले थाहा छ।
जसरी थारू समुदायले चाहिँ प्रकृति पूजा गरेर भुरेथानको त्यो पूजालाई एउटा मुख्य पूजा मान्नुहुन्छ, त्यस्तै मगरहरूको पनि यो भूमि पूजा असाध्यै धेरै महत्त्वका साथ मानिन्छ। यसमा दुई तिनवटा अर्थ चाहिँ राखिएको छ। खास गरी भूमि पूजाको अर्थ हो बाली राम्रोसँग चाहिँ होस्, यो क्षेत्रका चाहिँ भूमिलाई चाहिँ राम्रो हुँदाखेरि यहाँ हुने चाहिँ विभिन्न सिँचाइका क्षेत्रहरूमा अथवा उत्पादनका क्षेत्रहरूमा, कृषिका क्षेत्रहरूमा, अरू प्रकृतिका क्षेत्रहरूमा यसले एउटा खालको चाहिँ सुन्दरता प्राप्त गर्न सकोस् कि हामीले सधैँभरि हाम्रो मातृभूमिको रूपमा भएको यो भूमिको रक्षा गर्दा, यो भूमिको पूजा गर्दा, यसको सुरक्षा गर्दा हाम्रो आफ्नो चाहिँ के अरे मौलिकता, हाम्रो आफ्नो चाहिँ जीवन पद्धतिलाई नै एउटा परिवर्तन गर्न सक्छ भन्ने मान्यता राखेर कि मान्छे निरोगी बन्न सकुन्, मान्छे चाहिँ गरिब नहुन्, मान्छे चाहिँ कुनै पनि प्रकारको चाहिँ भेदभावमा नहुन् भन्ने अर्थमा पनि यो भूमि पूजालाई त्यति महत्त्व दिइन्छ। 1 गते प्रदेश सरकारले पनि यो समुदायको निम्ति बिदा दियो र हामी सबैले त्यसलाई स्वीकार गरेर अनुसरण गऱ्यौँ। आज 1 गतेदेखि करिब करिब 5 गतेसम्म मगर के अरे बाहुल्य भएका क्षेत्रहरूमा भूमि पर्वलाई विभिन्न रचनात्मक पर्वको रूपमा मान्दै आएको कुरा यहाँहरू सबैलाई जानकारी हुन्छ। यहाँहरूले पनि विभिन्न पटक चाहिँ विभिन्न थरीकै कार्यक्रम गर्नुभएको छ। आज सबै करिब करिब दाङ जिल्लाकै अगुवा मगर समुदायका दिदीबहिनीहरू, दाजुभाइहरू, बुवाहरू आफ्नो वेशभूषामा चाहिँ यहाँ आएर यो पर्वलाई भव्य र सभ्य बनाउने खालको चाहिँ एउटा मौलिक पर्वका रूपमा चाहिँ यसलाई चाहिँ जगेर्ना गर्ने उद्देश्यले यहाँहरूले गर्नुभएको छ। यसप्रति यहाँहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूको यो भूमि पर्वको सन्दर्भमा, भूमि पर्वलाई सम्पन्न गर्ने सन्दर्भमा सबै के अरे मगर समुदायका दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र यहाँहरूसँग नगरले हमेसा सानो सानो कुरामा साझेदारी गर्दै आएको छ। पर्खाल बनाइदिनु पर्यो, मेयर साहब भन्नुभयो पर्खाल बनाइयो, यो साल पनि अलिअलि केही गरिदिनु होला भन्नुभएको छ। त्यसका निम्ति पनि यहाँहरूले निवेदन हामी कहाँ निश्चय ल्याउनुहुन्छ। हामी बजेट निर्माणको चरणमा छौँ, उहाँहरूको निवेदनलाई हामी निश्चय पनि गर्छौँ। हामी ठुला ठुला काम गर्दैनौँ, 10-8 लाख 10-8 लाखका कामहरू गरिरहेका हुन्छौँ। गएको साल हामीले गर्नुपर्ने काम समयमा सूचीकृत भएन र त्यो गर्न सकिएन। अब हामीले अहिले लागत साझेदारीमा यहाँहरूसँग चाहिँ 9 लाख बराबरको काम गरेका छौँ, अलि धेरै काम गर्नुभएको छ। अब यो अर्को साल पनि यस्तै गरेर साना साना कामहरूमा यहाँहरूसँग चाहिँ हामी सहभागी हुँदै आएका छौँ। र त्यसमा मेरो छुट्टै यहाँहरूसँग के छ भने भाषाको रक्षाको कुरा, मगर भाषाको रक्षाको कुरा, मगर लिपिको रक्षाको निम्ति तपाईँले विशेष योजना बनाउनुहोस्। नगरपालिकाले तपाईँलाई हामी चाहिँ भाषा रक्षाको निम्ति केही बजेटको व्यवस्थापन गर्छौँ। हामी त चाहन्छौँ मगर स्कुल नै सञ्चालन गरौँ। यसपालि मैले थारू भाषामा स्कुल सञ्चालन गर्ने स्वीकृति दिएको छ। थारू भाषामा स्कुल, थारू भाषामा मात्रै विद्यालय चाहिँ के अरे सञ्चालन गर्ने भनेर स्कुल स्वीकृति दिएका छौँ हामीले। यो सालबाट जाँदैछ। म चाहन्छु मगर समुदायले पनि स्कुल सञ्चालन गर्नको तयारी गरोस्, भाषा संरक्षण गर्नको निम्ति तयारी गरोस्, लिपि संरक्षण गर्न तयारी गरोस्, जसका निम्ति नगरपालिकाले तपाईँलाई अनुमति दिने कुरादेखि लिएर निर्माणका कुराहरूमा चाहिँ हामी तपाईँहरूसँग साझेदारका रूपमा उभिन तयार छौँ। हामीले वेशभूषा देखाएर मात्रै हामी जोगिनेवाला छैनौँ। आज पश्चिमा संस्कृतिले हाम्रा वेशभूषाहरूलाई, हाम्रा कलाहरूलाई, संस्कृतिहरूलाई, गीतहरूलाई, लयहरूलाई छेदविच्छेद गर्दैछ। त्यो भएका कारणले पनि तपाईँहरूले पहिलो काम भनेको भाषा र लिपिको संरक्षण गर्ने कुरा हो। त्यसको निम्ति पहिलो योजना बनाउनुहोस्। दाङभरिका मगरहरूले चाहिँ गर्दा पनि हामी चाहिँ जहाँ गरे पनि सहकार्य गर्न तयार छौँ। त्यसैले चाहिँ यो कुरालाई महत्त्व दिनुहोस् र हामीले चाहिँ मगर भाषामै विद्यालय सञ्चालन गर्ने अनुमति दिँदा तुलसीपुर उपमहानगरपालिका पनि एउटा गौरवको चाहिँ के योजना हुन्छ र प्रोटोकलका रूपमा पनि हामीले गरेका कुराहरू एउटा विशेषताको काम देखिन्छ। त्यसैले यस्ता देखिने कुराहरूमा तपाईँहरू अगुवाहरूले पहल गर्नुहोस्, कार्ययोजना बनाउनुहोस्, कम्तीमा पनि यस खालको चाहिँ नीति ल्याएर हामी कहाँ सूचित गर्नुहोस्, त्यो खालको प्रस्ताव लिएर आउनुहोस्, विधान बनाएर आउनुहोस्, पुरै योजना बनाएर आउनुहोस्। गुठी चलाउने हो भने गुठीका माध्यमबाट जाउँ, होइन सार्वजनिक संस्थागत विद्यालयमै सार्वजनिक विद्यालय चलाउने हो भने एउटा कुनै विद्यालयलाई तोक्नुहोस्, हामी त्योसँग साझेदारी गर्छौँ।
त्योसँग सहकार्य र हामीले चाहिँ के अरे तपाईँहरूसँग चाहिँ मिलेर अगाडि बढ्छौँ। यो सबै कुरामा चाहिँ ध्यान दिनु जरुरी छ। नाच्ने, गाउने, वेशभूषालाई प्रदर्शन गर्ने यो त हाम्रो अनिवार्य कुरा हो, एक दिनका निम्ति मात्रै होइन, सदाभरि हाम्रो आफ्नो भाषा, संस्कृति, वेशभूषालाई जोगाउनु निम्ति तिनटै तहका सरकारलाई तपाईँले झकझक्याउने कुरा र तिनटै तहका सरकारलाई त्यो ठाउँमा सहकार्य गर्न बाध्य बनाउनुपर्छ। त्यसो गर्न सक्नुभयो भने बहुजाति, बहुसंस्कृति, बहुपरम्परामा आधारित हाम्रो समाजको विशेषतालाई अङ्कित हुने गरी, संस्थागत हुने गरी हामी सबैलाई एकले अर्कालाई सम्मान गर्न सक्छौँ भन्ने मान्यता राखेर पुनः यहाँहरूलाई धन्यवाद ज्ञापन गरेर विशेष कामको कारणले म यहाँहरूबाट बिदा पनि चाहन्छु र सबैलाई फेरि शुभकामना व्यक्त गरेर बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि तुलसीपुर उपमहानगरपालिकाका मेयर टिकाराम खड्काज्यूलाई। र हामी आज मन्तव्यलाई भन्दा पनि एकदमै नाचलाई फोकस गर्नेछौँ। आजका यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र ब्याजमा आसन सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म नाचमै सामेल भइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
यो जुन खालको यो हर्ष उल्लासको माहौल बनाउनु हुने हाम्रा अग्रज आदरणीय दाई मणि बुढा मगरज्यूलाई केही दुई शब्द राखिदिनु हुन छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। एकैछिन वाद्यवादन टिमलाई पनि विश्राम लिन हार्दिक अनुरोध गर्दछु र नृत्य टिमलाई पनि थोरै विश्राम लिन हार्दिक अनुरोध गर्दछु। बिच बिचमा छोटो छोटो मन्तव्य सुन्नेछौँ, किनभने उहाँहरूको योगदान, उहाँहरूको यो हामीप्रतिको योगदानले गर्दा, उहाँको मेहनत लगनशीलताले गर्दा हामी यो कार्यक्रम गर्न सफल भएका छौँ। छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। म धेरै बोल्न चाहन्छु। सर्वप्रथम त यो भुम्या तकसेरा समाज नेपाल मगर तुलसीपुरको आयोजकमा हामी यहाँ सबै भेला भइरहेकोमा सर्वप्रथम त आजका सभाध्यक्षज्यू कमान सिंह घरती र प्रमुख अतिथि हाम्रा पूर्व मुख्यमन्त्री हाल लुम्बिनी प्रदेशका सदस्य काङ्ग्रेसका नेताजी हुनुहुन्छ। उहाँ सबै धर्म, सबै जाति, सबै संस्कारलाई मान्ने उहाँ एक मात्रै जस्तो देख्छु मैले। उहाँले नबनाएको सायद कहीँ छैन सम्पदाहरू। र त्यसै गरेर विशेष अतिथिमा हाम्रा नगर प्रमुख टिकाराम खड्काज्यू आफ्ना कामको व्यस्तताले उहाँ यहाँदेखि प्रस्थान भइसकेको छ र अरू जो हाम्रा मगर केन्द्रदेखि पाल्नु भएको छ, जिल्लादेखि पाल्नु भएको छ र साथै यहाँ यस भुम्या चालाको लागि, भुम्या पूजाको लागि सबै नानातिना दाजुभाइ दिदीबहिनी आमा समान सबै यहाँ आएर उपस्थित भएर नाचिदिनकोमा सबैलाई जेडो जोरले सेमी पाउँ। सर्वप्रथम त हामी त्यसले किन एकछिन रोक्नु पठायो त्यसलाई, रोक्नु पठायो त धेरै रोक्नु भनेको एकैछिन रोक्नु। धन्यवाद वाद्यवादकज्यूहरू, मैले त भनिरहेको थिएँ, तपाईँहरू बजाइदिनु भयो, ठिकै छ। र आज सायद सबैले सुन्नु भएन होला, किन भन्दाखेरि यो वाद्यवादकले बजाइदिनु भयो। र यो भुम्या पर्व आजदेखि 12 वर्ष लागेर 13औँ साल 13मा सुरु भयो। म भारतीय सेनादेखि आउँदाखेरि यहाँ तुलसीपुरमा भुम्या चाला पनि थिइनँ, मगरहरूको भैलो कार्यक्रम पनि थिइनँ। मगरहरू थिए तर शून्यमा। हाम्रा अहिले छ सायद आज आउनु भएन, उहाँ प्रदेश सदस्य हुनुहुन्थ्यो बलभद्र कुसारी, उहाँ मात्रै यहाँ एकजना हुनुहुन्थ्यो। यता हाम्रा नगर अध्यक्ष वीरबहादुरजी हुनुहुन्थ्यो, अरू कोही पनि थिएन यहाँ म आउँदाखेरि। र हाम्रो यहाँ किन भन्दाखेरि रोल्पा रुकुमदेखि आउनेहरू यो भूमिसित एकदम नजिक, दङ्गाली मगरहरू त्यतिका छैनन्। म भन्नु चाहन्छु, किन नराम्रो नमान्नु होला, यो उहाँहरूको संस्कार र संस्कृति लोप भइसकेको थियो। तर म यहाँ आइसकेपछि यो भुम्या चाला नाच्नुपर्छ हामी भनेर हामी अहिले उहाँहरूको नाम तकसेरा समाज गराउनु भएको छ। त्यतिखेर हाम्रो नाम के थियो भन्दाखेरि जलजला सिस्ने पञ्चेबाजा अथार मगरात गरेर मैले यो भुम्या चाला खोलेको थिएँ। र हुनु त मैले दुःख मान्दैन, आफ्नो छोराहरू ठुलो हुन्छ, अन्त सर्छ, आफ्नो भाग लगेर जान्छ, त्यो स्वाभाविक कुरा हो। आज मैले दुःख पनि लाग्छ कतै, मैले बनाएको संस्थाको नाम पनि छैन यो ब्यानरमा। केही खर्चहरू त सायद हामी त्यही खर्चमा लगाइराखेका छौँ। अस्तिको लगभग 39,500 रुपियाँ त्यो मेरै तर्फदेखि गएको छ त्यो यातायात खर्चहरू। तर मैले भन्नु चाहेको थिइनँ, आज भने मैले। हुनु त आफ्नो छोराछोरी हुर्क्यो भने आफ्नो बाउसित अंश लगेर जाने चलन छ, तर यो संरचना बनाएको त लानु पाउँदैन जस्तो लाग्छ मलाई। र म अहिले एक्लै जो छु यहाँ, यो अठार मगरात पञ्चबाजा भन्ने एउटा संस्था थियो, त्यो संस्थाले अहिले थिचोमिचो गरेर पनि सायद लागेका छौँ हामी। आज दुःख लाग्छ मलाई, त्यस कारणले मैले जो भए पनि सुखी छु म। आफ्नो म बुद्धिस्ट वर्गीय मान्छे हो, जस्ता गरे पनि मलाई सुखै लाग्छ, दुःख लाग्दैन। तर फेरि पनि भन्ने कतै कतै लाग्ने जस्तो मेरो यो मुखदेखि निस्क्यो, मलाई क्षमा दिनुहोला। किन भन्दाखेरि यहाँ मसित त्यतिखेर साथ दिने दिदीबहिनीहरू यहाँ छैन, सब अमेरिका, कोही घोरै, कोही अस्ट्रेलिया पुगिसकेका छन्। मेरो आफ्नो साथ दिने दिदीबहिनीहरू अहिले यहाँ यसमा तकसेरा समाजका अध्यक्ष कुमिर बोबो फुवाजी हुनुहुन्थ्यो, अरू मेरा भेना हुन्छ राजबहादुर भेना अहिले यहीँ कतै हुनुहुन्छ। हाम्रो तिनवटाको सल्लाहले वाद्यवादक पनि ल्यायौँ हामीले। 6-6 महिना बाली दिने बनाएर 6 पाथी धान 2 पाथी गहुँ दिने भनेर निर्णय पनि गऱ्यौँ। उहाँ चाहिँ फेरि रक्सी खाइदिनु रहेछ, त्यही भएर उहाँ टेक्नु भएन र हामीलाई यहाँ वाद्यवादक पनि छैन। अहिले पनि वाद्यवादक हामीले किनेर ल्याएका छौँ 45,000मा। त्यो अब तपाईँ हामीले यहाँ नाचेर दान दिएर त्यसैमध्ये हामीले पनि तिर्ने हो। फेरि तपाईँहरू कतिका क्षमता छ भूमिलाई दान दिने। हामी 4-5 दिन नाच्यौँ, उहाँहरूको हातको कलादेखि हात दुखाइ दुखाएर बजाइदिनु भयो, त्यो नाचो हामी रमाइलो गऱ्यौँ। तपाईँहरूले पनि फेरि यो दान दिएर उहाँहरूको मन खुसी गरेर पठाउने हाम्रो जमर्को छ। अहिले मैले पनि दिन्छु दान, त्यति नभए पनि सबैले 1500 1500 दिएर भने सायद यत्रो व्यक्तित्वहरू त्यति खास धेरै होइन, तर हाम्रा घरैदेखि आउने साथीहरू चाहिँ एकमुष्ट दिइसकेका छन्, सायद 6500 जस्तो देख्थेँ मैले।
तर उहाँहरूले दिएको बधाई छ, शुभकामना छ, त्यो हामी पनि जाँदाखेरि दिनैपर्छ, हामीले पनि संस्थाले दिने हो त्यो। तर व्यक्तिगत रूपमा पनि दिन पाइन्छ, त्यो होइन कि संस्थाले तिर्यो हामी तिर्दैन, हामी भन्दैन पनि। र तर हामी उहाँ जाँदाखेरि समापनको दिनमा हामी जाँदैनौँ, पहिला बोलाउनुहुन्छ, त्यही भएर हामी पहिला समापन नभएको कारणले हामी आफ्नै संस्थाले मात्र तिरिरहन्छौँ। यो साल सायद हामीलाई पनि संस्था समापन हुनेको दिनमा बोलाइदिनु होला, हामी पनि व्यक्तिले पनि हालौँला, केही फरक पर्दैन। यो हाम्रो एउटा नीति बनेको छ, भूमि पूजा गरेर हामी चाहिँ भूमि दान गरेर वाद्यवादकहरूलाई पठाउनुपर्छ भन्ने मैले यही दुई शब्दहरू यहीँ टुङ्गाएँ। जेठो जोरले सिमी पाउँ। नमस्कार।
धन्यवाद आदरणीय दाई मणिबुढा मगरज्यू। जुनसुकै राज्य चलाउन अथवा सासानो परिवार चलाउन, सङ्घ संस्था चलाउन नेतृत्वको आवश्यकता पर्छ। उहाँले आफ्नो गुनासो पनि पोख्नुभयो। जब म 12 वर्ष पहिला इन्डियन आर्मीबाट रिटायर भएर यहाँ आउँदै गर्दा यहाँ मगरको उपस्थिति शून्यता थियो र यहाँ यो माहौल बनाउने एकदमै ठुलो भूमिका हाम्रो मणि दाईको छ। गर्नलाई हामीले सबैले गर्यौँ। म पनि एउटा व्यवसायीको रूपमा हिँड्दै गर्दा बाटोमा भेटाएर मलाई चाहिँ मगर सांस्कृतिक सङ्घको अध्यक्ष बनाउने मणि दाई नै हुनुहुन्छ र म आज यहाँ यो मञ्चमा आएर बोल्न सफल भएको छु। तसर्थ उहाँकै योगदान, उहाँकै एउटा then, हरेक कुराले गर्दाखेरि हामी यो गणेशपुरमा यत्रो माहौल बनाउन सफल भएका छौँ। उहाँले आफ्नो त्यही गुनासोहरू पोख्नुभयो र उहाँले एउटा संस्था खोलेर यो सुरु गरेको हो भन्नुहुन्छ। र सुरु सुरुमा उहाँले भन्नुहुन्थ्यो मलाई कि तुलसीपुरमा हामी यो भाङ र यो हाम्रो मगर ड्रेस लगाएर हिँड्दा बेला यहाँका अरू जातिका समुदायका दिदीबहिनी दाजुभाइहरूले आज कता कार्यक्रम छ र यो लगाएर हिँडिरहनु भएको छ भन्ने जस्ता सवालहरू हुन्थे र पर्वते, त्यसपछि सिएसी त्यस्ता खालले चाहिँ हामीले अलिकति होच्याउने तरिकाले त्यो खालको नजरले हेरिराख्ने गरेका थिए। जब हाम्रो मणि दाई 12 वर्ष पहिला इन्डियाबाट रिटायर भएर यो ठाउँमा आउनुभयो र सबैलाई मगरहरूलाई गोलबद्ध बनाउनु भयो, उहाँले आदरणीय भूतपूर्व केन्द्रीय सदस्य बलभद्र भुसारीजी आज यहाँ उपस्थित हुनुहुन्न, उहाँ मात्र यो तुलसीपुरमा मगर सङ्घको सदस्य हुनुहुन्थ्यो भन्नुभयो। यस्तै यस्तै अग्रजहरूलाई एकजुट बनाएर र यो मगर संस्कार संस्कृतिलाई हामीले चाहिँ जगेर्ना गर्नुपर्छ। हाम्रो पुर्खाले हामीलाई सुम्पिएको बहार, हामीलाई सुम्पिएको जिम्मेवारी अगाडि लग्नुपर्छ र पछिल्लो पिँढीमा पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले उहाँ लाग्नुभयो र उहाँकै हामी पछाडि हिँड्यौँ र अहिले यो गणेशपुरको यो माहौल बनाउनमा उहाँको महत्त्वपूर्ण then छ र एकचोटि सबैजनाले उहाँलाई धेरै धेरै धन्यवाद तालीले स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र अब छोटो छोटो बिचमा मन्तव्य जोड्नेछौँ विश्रामको क्रममा र अब नृत्यलाई चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ, किनभने हाम्रो यो कार्यक्रमै विशेष नाचको कार्यक्रम भएको हुनाले वाद्यवादन टिमका साथीहरूलाई फेरि यो कार्यक्रम अगाडि बढाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
ढिलो होला त नि।
छोटो भन्नु।
नमस्ते, जोरले जोजोलाफा सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूमा यो तकसेरा समाज जन्मभूमि तकसेरा समाजको तर्फबाट हृदयदेखि धन्यवाद छ, स्वागत छ। हजुरहरूको आगमनलाई हृदयदेखि स्वागत गर्दै सम्पूर्ण उच्च विशिष्ट पाहुनाहरू, लुम्बिनी प्रदेशकै तारो, उहाँहरूलाई फेरि भेट्न साह्रै गाह्रो। हाम्रो समस्या छ अति अति, उहाँहरू फेरि व्यस्त जति कति कति, तर पनि आइदिनु भयो, पालिदिनु भयो। घरभित्र छिर्नको लागि ढोकाको आवश्यक पर्छ, तर आज हामी कता कता मलाई महसुस के भइराखेको छ भने ढोका पहिले खुल्ला रहेछ, जस कारणले गर्दाखेरि हाम्रो कार्यक्रमहरू ढोका नखोलेर नै प्रवेश गरेर पनि लगभग लगभग बिचदेखि कार्यक्रमहरू बिचभन्दा अगाडि गइसकेको अवस्था छ। यस कारणले यो स्वागत मन्तव्यमा म सम्पूर्ण अतिथि, विशिष्ट अतिथि महानुभावहरूलाई उच्चारण गर्न नसकेको खण्डमा छोटो समयको कारणले गर्दाखेरि उच्चारण गर्न नसकेकोमा मलाई क्षमा गर्नुहोला भनेर म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू आफ्नो आसनमा शवासन हुनुहुन्छ। यो कार्यक्रमलाई एकदमै छिटो र छरितो छोटो समयमा समापन गर्नुपर्ने भएको हुनाले यो स्वागत मन्तव्य म यत्तिकै टुङ्ग्याउन चाहन्छु। तपाईँहरू यो गर्मीको मौसममा पनि गर्मी र दुःख नमानिकन अनुरोध गरेको भावनाहरू आफ्नो दुःख सुखलाई बिर्सेर पनि आइपुगिदिनु भयो। म हृदयदेखि यो तकसेरा समाजको भूमि पर्व कार्यक्रमको 2083 को अवसरमा म हजुरलाई फेरि पनि धन्यवाद, धन्यवाद, धन्यवाद। नमरे बाँचे कालले साँचे, आउँदो 83मा फेरि भेटौँला भन्ने बाचाका साथ यो माइक म तुलसीपुर नगर समितिका सचिव श्री दत्तबहादुरज्यूलाई प्रदान गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद। विजय पुन मगरज्यूले आफ्नो मन्तव्य दिएर गइसक्नु भएको छ। हाम्रो दान आउने क्रम बाँकी नै छ। यो दान एनाउन्स गरिदिन हुन म नेपाल मगर सङ्घ तुलसीपुर नगर समितिको सचिव सहसचिव अनिता बुढा मगरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। म दानदाताहरूको नाम वाचन गर्न गइरहेको छु। हामीलाई दान दिनुहुने दानदाताको नाम यस प्रकार रहेको छ। वेदबहादुर विकले 125 दिनुभएको छ। त्यसै गरी नेपाल मगर सङ्घ नगर समितिका सचिव दत्तबहादुर बुढा मगरज्यूले रु 1005 दिनुभएको छ। त्यसै गरी कर्णबहादुर बुढा मगरज्यूले रु 1005 दिनुभएको छ। त्यसै गरी जयप्रकाश घरती मगरज्यूले 1100 दिनुभएको छ। त्यसै गरी ललिता बुढा मगरज्यूले रु 1500 दिनुभएको छ। त्यसै गरी नरेश बुढा मगरले पनि 1100 रुपियाँ दिनुभएको छ। त्यसै गरी हरिकुमारी पुन मगरज्यूले पनि 525 दिनुभएको छ। उहाँहरू सम्पूर्णलाई तालीले स्वागत गरिदिनु होला। धन्यवाद।
धन्यवाद। अब हामी केही क्षणको विश्रामपछि फेरि कार्यक्रमलाई अगाडि जोड्नेछौँ। आज हामी ढिलो कार्यक्रम सुरु गरेको हुँदा हामी क्षमा प्रार्थी छौँ आयोजक टिम। र अब हाम्रो मन्तव्य कार्यक्रम एकदमै छोट्याउनेछ, हाम्रो प्रमुख अतिथिको सुन्नेछौँ। त्योभन्दा पहिला हाम्रो उवा गुजबाङ समाजलाई पनि बिदाई गर्ने कार्यक्रम तयारी भइरहेको छ र त्योभन्दा एकैछिन हाम्रो सम्पूर्ण मगर सङ्घ संस्थाबाट नेतृत्व गरेर जिल्ला, प्रदेश, हाम्रो नगर हरेक क्षेत्रबाट नेतृत्व गरेर हाम्रा आदरणीय नेपाल मगर सङ्घ केन्द्रीय अनुशासन विभागका निवर्तमान प्रमुख कर्ण बुढा मगरजी आदरणीय मेरो मामाज्यूलाई म केही संक्षिप्त रूपमा छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। भूमि कार्यक्रम 2083 आयोजक जन्मभूमि तकसेरा समाज, नेपाल मगर सङ्घ तुलसीपुर नगर समितिका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका निवर्तमान मुख्यमन्त्री तथा सभासद डिल्ली बहादुर चौधरीज्यू र यो कार्यक्रममा सहभागी हुनुभएका नेपाल मगर सङ्घका विभिन्न तह तबकाका पदाधिकारी, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, साथै विभिन्न समाजबाट पाल्नुभएका, विशेषतः उवा घुसपाङ समाजका भोराई 13बाट पाल्नुभएका सम्पूर्ण समाजका सदस्यज्यूहरू, साथै यो कार्यक्रममा सहभागी हुन आउनुभएका तुलसीपुर उपमहानगरपालिकाका विभिन्न बस्तीबाट आउनुभएका सम्पूर्ण मगर तथा अमगरहरूमा म नेपाल मगर सङ्घ केन्द्रीय अनुशासन समितिको निवर्तमान संयोजकको तर्फबाट र व्यक्तिगत तर्फबाट सम्पूर्णमा जेदो झोरले सेमिङे पाउ मगरात अभिवादन। भूमि पर्वको बारेमा मभन्दा धेरै अगाडि अग्रजहरूले यस बारेमा कसरी मनाइन्छ, के मानिन्छ, गरिन्छ भन्ने बारेमा प्रकाश पारिसक्नु भएको छ। 18 मगरात अनुसार विशेष त मगर खामभाषीहरूमा यो चाड चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ मनाइन्छ र यो चाडको बारेमा ठाउँ विशेष केही कुराहरू चाहिँ मान्ने तौर तरिकाहरू र यसको ऐतिहासिक र यसको किंवदन्ती इतिहासहरू फरक फरक भएको कुराहरू यहाँहरूमा सर्वविदितै छ र यसलाई क्रमिक रूपमा बसाइसराईको क्रममा विभिन्न जिल्लाबाट रोल्पा, रुकुम, प्युठान र बागलुङबाट बसाइसराई गर्ने क्रम सँगसँगै यो संस्कार संस्कृतिलाई बसाइसराईको अन्य ठाउँहरूमा पनि यसलाई चाहिँ संरक्षण सम्वर्धन र यसलाई चाहिँ पुस्ता हस्तान्तरण गर्ने क्रमहरू जारी छ र यो क्रममा दाङ जिल्लामा पनि विभिन्न समाजहरू रुकुमबाट बसाइसराई गर्नुभएका र रोल्पाबाट बसाइसराई गर्नुभएकाहरूले यसलाई आफ्नो तर्फबाट प्रयास गर्नुभएको छ र मूल संस्था नेपाल मगर सङ्घले पनि यसलाई आफ्नो तर्फबाट प्रयास गरेको छ। र नेपाल मगर सङ्घको विषयवस्तुमा कुरा उठाउनु पर्दाखेरि अहिले तपाईँ हामीहरूले यो यसरी सहज तरिकाले जुन भूमि पर्वहरू मनाउन सकेको छौँ, यो यसरी मनाउनुभन्दा अगाडि र यसलाई सुरुवात गर्न र यहाँसम्म ल्याउनलाई कतिपय मान्छेहरू परिचित हुनुहुन्छ, कतिपय मान्छेहरू अपरिचित हुनुहुन्छ। उहाँहरूको अथक प्रयास, उहाँहरूको अथक मेहनत छ र यो स्थिति पुगेको छ। अघि मणि बुढाज्यूले भन्नुभयो 12 वर्ष अगाडि म रिटायर भएर आउने बेला के अरे तुलसीपुरमा मगरहरूको उपस्थिति थिएन भन्ने खालको कुराहरू गर्नुभयो। मैले मणि बुढाज्यूलाई के अनुरोध गर्छु भने म नेपाल मगर सङ्घ दाङ जिल्ला कार्य समितिको दोस्रो कार्यकाल 2046देखि 2051 सालसम्मको दोस्रो सचिव हो र त्यो बेलामा हामीले 2049 सालमै तुलसीपुर नगरपालिकाको हामीले समिति गठन गरेका थियौँ। त्यतिखेर चाहिँ अघि हजुरले नाम लिनुभएको बलभद्र कुसारी सर चाहिँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो र मगरहरूले यो चाडपर्व यस्तो मनाउने स्थितिमा पुग्ने बेलासम्म के कति सङ्घर्ष गरिएको छ भने त्यसको दाङ जिल्लामा एउटा सङ्घर्ष गर्ने एउटा सानो पात्र चाहिँ म पनि हुँ। म मगर युवा क्लबको संस्थापक सदस्य सचिव पनि हो र कुनै दिन यहाँ मगरहरूलाई धेरै अपमान भइसकेपछि तुलसीपुरमा जुन अहिले गुम्बा बनेको छ, गुम्बाको कुरा पनि आएको थियो। उहाँको नाम चाहिँ मैले बिर्सेँ, के पुग्नु हो। उहाँको विषय विवाद हुने बेला हामी घोराईबाट एक बस मगरहरू आएर विरोध गर्दाखेरि 2050 सालमा अर्नीको मैदानबाट हामीलाई नेपाल प्रहरीले हात बाँधेर नियन्त्रणमा लिएर अहिलेको कारागार, अहिलेको गुल्मामा चाहिँ हामीलाई रातभर छोरी चेलीहरूसहित हामी चाहिँ नियन्त्रणमा बसेर हामीले त्यो आवाज उठाएका थियौँ। यस्ता यस्ता आवाजहरूले समय समयमा विरोध गरेको कुराहरूले गर्दाखेरि आज मगर सङ्घले र मगरको संस्कार संस्कृतिलाई योसम्म पुर्याउन चाहिँ प्रयास भएको। यसको लागि चाहिँ जो जसले मेहनत गर्नुभएको छ, ज्ञात अज्ञात सम्पूर्णप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र जहाँसम्म अघि तुलसीपुरका मेयरज्यूले भन्नुभयो भाषाको स्कुल चलाउन सकिन्छ, यो गर्न सकिन्छ भन्ने खालको जुन कुरा गर्नुभएको छ, त्यो उहाँले नेतृत्व गर्नुभएको बेलामा त्यो कुराहरू राख्नुभएको छ र त्यसको लागि पाठ्यक्रमहरू तयार गर्नुपर्छ, सब कुराहरू गर्नुपर्छ र सजिलै क्लासहरू सञ्चालन गर्न सकिँदैन। त्यो गर्नको लागि यहाँको मगर सङ्घको नेतृत्वले पहल कदमी गर्नुपर्छ। कसरी पाठ्यक्रमहरू तयार गर्ने, कसरी त्यो क्लासहरू सञ्चालन गर्ने, त्यसको लागि चाहिँ यहाँबाट निरन्तर प्रयास गर्नुपर्छ। घोराई उपमहानगरपालिकामा त्यहाँको नगर कमिटीले प्रयास गरेर दुईवटा स्कुलमा पाठ्यक्रमसहित चाहिँ वडा नम्बर 19 को सैगा र वडा नम्बर 14 को नयाँ बजारको बाल विकास माविमा चाहिँ पाठ्यक्रम सहित क्लास सुरुवात भएको छ। र अघि मेयर सरले भनेअनुसार चाहिँ अब तुलसीपुर नगर कमिटीको प्रयासमा पनि आउँदो 2084 देखि चाहिँ यो पाठ्यक्रम तयार गरेर क्लास सञ्चालन भएको चाहिँ
हामीले सुन्न पाऊँ र भोग्न पाऊँ। र आजका प्रमुख अतिथि श्रद्धेय निवर्तमान लुम्बिनी प्रदेशका मुख्यमन्त्री आदिवासी अन्तर्गतकै चौधरीहरूको आशा भरोसा र चौधरीको आवाज उठाउँदै आउनुभएको व्यक्ति हो र उहाँले नेपालका प्रथम शहीद, राज्यले प्रथम शहीद गर्दा गर्दै पनि राज्यले उपेक्षा गरेको प्रथम शहीद क्याप्टेन लखन थापा मगरको पूर्ण कदको शालिग बनाउनलाई उहाँको मुख्यमन्त्रीको कार्य मन्त्री हुँदाखेरि उहाँले चाहिँ त्यो बजेट विनियोजन गरेर घोराई उपमहानगरपालिकाको लखन पार्कमा त्यो शालिगलाई स्थापना गर्नमा उहाँको महत्त्वपूर्ण then छ। त्यसको लागि श्रद्धेय निवर्तमान मुख्यमन्त्रीज्यूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्छु र उहाँ चाहिँ आदिवासीहरूको, चौधरीहरूको र यहाँ दाङ जिल्लामा हामी जहाँबाट बसाइ सराई गरे पनि मगरहरू जे जति बसाइ छौँ उहाँ हामी मगरहरूको पनि आशा भरोसा र आस्थाको व्यक्ति हुनुहुन्छ र हामीलाई आशा छ हाम्रो यहाँ भाषा, संस्कार, संस्कृति र पाठ्यक्रमहरू अरू चिजहरूको विकास गर्न, प्रवर्धन गर्न, संरक्षण गर्न, सम्वर्धन गर्नमा श्रद्धेय पूर्व निवर्तमान लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यूबाट साथमा साथ रहेर सहयोग रहनेछ भन्ने अपेक्षाका साथ यो भूमि पर्व दुईवटा नेपाल मगर सङ्घ तुलसीपुर नगर कमिटी र जन्मभूमि तकसेरा समाजले जुन आयोजना गरेर यहाँ यो भूमि पर्व बारेमा जानकारी दिने अथवा यो बारेमा मगर अन्य मगरहरू जुन हामी विभिन्न समयहरूमा राज्यको क्रियाकलाप र राज्यको नीतिबाट योबाट विमुख थियौँ, त्योबाट हाम्रो संस्कार यो रहेछ, हाम्रो संस्कृति रहेछ, हामीले यसलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भनेर जुन यहाँहरूले प्रयास गर्नुभयो त्यो प्रयासको लागि यो दुवै संस्थाप्रति म हार्दिक कृतज्ञता गर्दै व्यक्त गर्दै पुनः यो कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय निवर्तमान मुख्यमन्त्रीज्यूले अझ हाम्रो क्रियाकलापहरूमा साथ र सहयोग दिनुहुनेछ भन्ने अपेक्षाका साथमा सम्पूर्ण मगरहरूले अझ 2084 सालमा अझ दत्त चित्तका साथमा योभन्दा भव्य कार्यक्रम गर्न सफल हौँ भन्ने आशा विश्वासका साथमा भूमि र पर्वले हाम्रो सम्पूर्ण मगरहरूको भावनामा एकत्रित गर्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। जय मगर सङ्घ।
धन्यवाद। नेपाल मगर संघ केन्द्रीय निवर्तमान अनुशासन विभागका प्रमुख आदरणीय कर्ण बुढा मगरज्यू।
कार्यक्रम सञ्चालक नेपाल मगर सङ्घ तुलसीपुर नगरपालिका नगर कमिटीका सचिव दत्तबहादुर बुढा मगरज्यू, आजको यस भुम्या पर्व कार्यक्रम 2083 कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आजको केन्द्रबिन्दु लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री र वर्तमान प्रदेश सभासद डिल्ली बहादुर चौधरीज्यू, व्यासमा आसीन सम्पूर्ण अतिथिगण, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको निमित्त उपस्थित सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूमा नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति दाङ तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई जेडो झोरले नमस्कार तथा भुम्या पर्व 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो भुम्या पर्व नेपालभरि नै भूमि पूजा गरेर मनाउने भए तापनि 18 मगरातमा यो भुम्या पर्वको विशेष महत्त्व छ र 18 मगरात क्षेत्रमा विशेष तरिकाले यसलाई मनाउने गरिन्छ। आफ्नो गाउँठाउँ अनुसारको यो भुम्या पर्वको इतिहास छ। हरेक एरिया अनुसारको यस भुम्या पर्वको आफ्नै इतिहास छ र 18 मगरातमा यो भुम्या पर्वलाई असारको मसान्तको दिन फुल टिपेर ल्याएर असारको 1 गतेका दिन भूमि पूजा गरेर सुरुवात गरेर एक हप्तासम्म यो हर्षोल्लासका साथमा बाजागाजा बजाएर नाचेर मनाउने चलन रहँदै आएको छ। र यो भुम्या पर्वलाई अहिलेसम्म राज्यले उपेक्षित गर्दै आइरहेको अवस्थामा यस वर्ष 2083 साल जेठको 27 गतेको मन्त्री परिषद बैठकले यो भुम्या पर्वलाई राष्ट्रिय सांस्कृतिक पर्वको रूपमा सूचीकृत गरिएको छ। त्यसको निम्ति नेपाल सरकारतर्फ आभार व्यक्त गर्न चाहन्छु र यस भुम्या पर्वको लागि हामीले स्थानीय तहदेखि प्रदेश केन्द्रसम्म कम्तीमा पनि एक दिन बिदाको लागि कतिचोटि धाइसकेका छौँ र पनि यस भुम्या पर्वलाई कुनै कुनै स्थानीय तहले असार 1 गतेको दिन बिदा दिए तापनि केवल मगरहरूको लागि भनेर चाहिँ बिदा गरिएको छ। के त्यो दिनको त्यो असार 1 गतेको दिन कुनै मगरहरूको लागि मात्रै बिदा दिँदै गर्दाखेरि राज्यबाट सञ्चालन भइरहेको कुनै पाठ्यक्रमहरू, पठन पाठनहरू त्यो दिनको जुन एक दिन मगरहरूलाई बिदा गरिएको छ, गरिन्छ, त्यो दिनको मगर विद्यार्थीहरूलाई घाटा भएको त्यो पठन पाठन त्यसको निम्ति राज्यले सोच्नु पर्ने कि नपर्ने, यो मेरो प्रश्न हो। हाम्रो यस लुम्बिनी प्रदेशको मात्रै भन्दा पनि दाङ जिल्ला, खास गरी दाङ जिल्लाकै अभिभावक हुनुहुन्छ डिल्ली बहादुर चौधरीज्यू, खास गरी आदिवासी जनजातिहरूको अभिभावक हुनुहुन्छ। यहाँलाई मैले अनुरोध गर्न चाहन्छु कि अब हाम्रो यो मगरहरूको भुम्या पर्वलाई राज्यले सांस्कृतिक पर्वमा सूचीकृत गरिसकेपछि अबको आउने दिनहरूमा कम्तीमा पनि असार 1 गते यस पर्वको नाममा सार्वजनिक बिदाको चाहिँ उहाँले सिफारिस लिएर जानुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस पर्व यो हामी मगरहरूको लागि मात्रै नमानेर मगरहरूले हामी सम्पूर्ण देशवासीको निम्ति यो प्रार्थना गरेर चाहिँ यो पर्व मनाउने गर्दछौँ। अघि हाम्रो विशिष्ट अतिथि मेयरज्यूले पनि भनिसक्नुभयो, विशेष गरी भूमि पूजा गर्ने भएकोले भूमि पूजाको मतलब यो वर्षको असारको 1 गतेको दिन हामीले भूमि पूजा गरेसँगै यो वर्षभरिको अन्न बालीहरू राम्रो फस्टाओस् र प्रकृति रूपमा कुनै पनि प्रकृति प्रकोपहरू नपरोस्, दैविक प्रकोपहरू नहोस् र कुनै जनधनको क्षति बेहोर्नु नपरोस् भन्ने प्रार्थनाका साथ असार 1 गतेका दिन भुम्या पर्व पूजा गरेर भुम्या पर्व मनाउने गरिन्छ। त्यो कारणले यो मगरहरूको पर्व मात्रै नभएर मगरहरूले पूजा गरे तापनि सम्पूर्ण नेपाली जनहरूको लागि प्रार्थना गर्ने गर्दछौँ। आज हामीसँग समयको पनि पाबन्दी छ। म नेपाल मगर सङ्घ दाङ जिल्ला समन्वय समितिको प्रतिनिधित्व गर्दै यहाँ आज यस नेपाल मगर सङ्घ नगर कमिटी र जन्मभूमि तकसेराको संयुक्त आयोजनामा यो आजको भुम्या पर्व समापन कार्यक्रम हुँदै गर्दाखेरि एकदमै यहाँहरूलाई मेरो हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै र यो भुम्या पर्व यहाँ आज 3 गते समापन गरिँदै गर्दा यस पर्वलाई अझै घोराई अनि हाम्रो लुम्बिनी प्रदेशमा पनि यो सञ्चालन भइरहेको छ र लुम्बिनी प्रदेशमा मगर सङ्घ लुम्बिनी प्रदेशद्वारा आयोजना भइरहेको छ। त्यो असारको 5 गते समापन हुनेछ भने घोराई एरियामा विभिन्न समाजहरूले आफ्नो समाजको थर्कीमा यो भुम्या पर्व आयोजना गरिरहेको छ र यो कुनै कुनै समाजहरूले 6 गतेसम्म पनि मनाउने गरिरहेका छन् र हामी पनि एउटा जिल्लाको नेतृत्व, मगर सङ्घको नेतृत्व गर्दै गर्दाखेरि यस पर्वलाई अपनत्व लिँदै हामी हरेक पालिका र समाजहरूमा जुन जुन समाज र पालिकामा यो भुम्या पर्वको आयोजना गरिएको छ ती सबै ठाउँहरूमा हामी जिल्लाको प्रतिनिधित्व गर्दै पुग्ने गरेका छौँ। र त्यसै क्रममा आज नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति दाङको तर्फबाट प्रतिनिधित्व गर्दै हामी तुलसीपुर नगर कमिटी र जन्मभूमि तकसेराको आयोजनामा समापन भइरहेको कार्यक्रममा आएर जिल्लाको तर्फबाट केही शब्दहरू राख्ने मौका दिनुभएकोमा आयोजक कमिटीलाई हृदयदेखि नै विशेष धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही समाप्त गर्दछु। जय मगर, जय मगर समाज, जय मगर सङ्घ। धन्यवाद।
धन्यवाद। नेपाल मगर संघ दाङ जिल्ला समन्वय समितिका उपाध्यक्ष जयप्रकाश घरती मगरज्यू।
भूमि पर्वका आजका सभापतिज्यू, ड्यासमा बस्नुभएका मगर सङ्घका पूर्व केन्द्रीय सदस्यज्यूहरू, जिल्ला समितिका साथीहरू, नगर समितिका साथीहरू, मेरो आदरणीय दाई मणि बुढा मगर, तकसेरा समाजका साथीहरू, आज सबभन्दा खुसीको दिन। आज हामी यो पृथ्वी भूमिलाई पूजा गरेर आफ्नो पर्व मनाउँदैछौँ। हामी आदिवासी जनजातिहरू प्रकृति पूजक हौँ। प्रकृति नै हाम्रो यो खालको धर्म हो। प्रकृतिलाई बचाउन सक्यो भने मात्र यो पृथ्वी बच्छ र मानव सभ्यता बच्छ भन्ने कुरा हामी आदिवासीहरूले विश्वास राख्दछौँ। तपाईँहरूले पूजा गर्ने तरिका अलिक फरक छ होला, हामीले थारूहरूले पूजा गर्ने तरिका फरक होला, तर पूजा हामी प्रकृतिकै गर्छौँ, पूजा भूमिकै गर्छौँ। पूजा हामी अरू जातिहरूले मनाउने पूजाहरू पनि त्यही खालका हुन्छन्। हामीले नयाँ वर्षको गणना पनि हामीले आफ्नै तरिकाबाट गरेका हुन्छौँ। मगरको आफ्नै तरिका छ, थारूको आफ्नै तरिका छ, तर के अरे किराँतको आफ्नै तरिका छ, अरू जनजातिको आफ्नै तरिका छ। अझ भन्ने हो भने खास गरेर तपाईँको लुम्बिनी प्रदेशमा कि थारू जनजातिहरू छन् कि मगरको जातहरू हामी धेरै छौँ। त्यसैले यहाँका आदिवासीको बाहुल्यता हेऱ्यो भने मगर र थारूहरूकै बाहुल्यता देखिन्छ। त्यसमा आज धेरै कुराहरू तपाईँले हामीले पूजा आजा नाच गान संस्कृतिका कुराहरू गरेका छौँ। हामी जहाँ बसौँ आफ्नो संस्कृति बिर्स्यौँ भने त्यो जात पनि हराउँछ। मगर हो भन्नको लागि पनि हामीले आफ्नो संस्कृति बचाउनुपर्छ। आफ्नो अहिले जुन हामीले पूजा आजाहरू बचाउनु पर्छ, त्यो बचाउन सकेनौँ र त्यो हामी जानेनौँ र आफ्नो तलको के अरे युवा पुस्तालाई हामीले हस्तान्तरण गर्न सकेन भने मगरहरू हराउँछन्, आफ्नो त्यो जाति नै हराउँछ। त्यो जाति बचाउनको लागि पनि हामीले आफ्नो संस्कार बचाउन जरुरी छ, संस्कृति बचाउन जरुरी छ, नाच गान बाजा गाजा गीतहरू बचाउन जरुरी छ, आफ्नो भाषा बचाउन जरुरी छ। त्यसैले तपाईँहरू के अरे कोही रुकुममा होला, कोही रुकुम रोल्पाबाट होला, कोही अर्को अन्त ठाउँबाट आउनुभएको होला, तर सबभन्दा पहिले तपाईँहरू मगर हो, हामी आदिवासी मगर हौँ भन्ने भित्र आत्माबाट आएको छ। त्यो आएकोलाई मैले सम्मान गर्छु। तपाईँहरू जतिजना हुनुहुन्छ, नगर समितिको अध्यक्षज्यू यहाँ हुनुहुन्छ, धेरै पुर्खाहरू पनि यहाँ हुनुहुन्छ। तपाईँहरू जसरी संस्कृति बचाउन तक्लिन हुनुहुन्छ त्यसमा मेरो जहिले पनि सहयोग रहन्छ, म तपाईँहरूको साथमा छु। मैले मणि दाईलाई पहिलोचोटि भेट्ने बेला सानो त्यो हामीले गुम्बाकोमा एउटा कार्यक्रम थियो, उहाँहरूलाई भेटेँ। त्यो बेलामा हाम्रो ज्योतिजी, हाम्रो धेरै हाम्रो अहिले उद्घोषक उहाँहरू सबैलाई भेटेँ। उहाँले भन्नुभयो हामीले त मगरलाई गुम्बा पूजा गर्नुपर्छ, गुम्बा बनाउनुपर्छ भन्यो। हामीले गुम्बा बनायौँ। अहिले मगर गुम्बा भनेर हामीले तुलसीपुरको मुटुमा पाएका छौँ। अहिले तपाईँहरूले त्यो जग्गा पनि राख्नुभयो। म अघि घोराइको साथीले भन्दै हुनुहुन्थ्यो के अरे उहाँलाई सोधेँ मैले, तपाईँलाई कति पैसा चाहिन्छ लखन थापालाई? उहाँले अलि धेरै माग्नुला भनेको, मैले त्यो बेलामा उहाँले थोरै माग्नुभयो भनेर भने मैले उहाँलाई। र त्यहाँ लखन थापाको म उहाँलाई आज हाम्रो प्रथम शहीदलाई पनि आज सम्झिन चाहन्छु। त्यहाँ पनि हामीले गऱ्यौँ। अहिले तकसेरा समाजको भवन बन्दैछ। यो भवन यहाँको समाजले उद्योगको रूपमा ल्याओस्, यहाँको समाजले मगरहरूको लागि तपाईँहरूले जुन अहिले लगाउनु भएको छ लुगाहरू बनाउने, तानहरू राख्ने, माथि एक तला थपेर अझ त्यसलाई राम्रो बनाउने, त्यसको लागि मैले यो वर्ष नगरपालिकामा 15 लाख पठाएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै मगर सङ्घको भवन हामीले त्यसको लागि पनि मैले 15 लाख पर्यटन डिभिजन कार्यालयमा पठाएको छु। त्यसमा केही पैसा पुगेन भनेपछि अरू 10 देखि 15 लाख थप्ने पनि वचनबद्धता प्रकट गर्न चाहन्छु। त्यस्तै मगर, थारू र आदिवासीहरूको खानपानलाई व्यवसायीकरण गर्ने, नाचहरूलाई व्यवसायीकरण गर्ने मैले मगर सङ्घ र तकसेरा समाज दुईटैलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूको लागि यो वर्ष रुकुम, रोल्पा र दाङलाई जोड्ने थारू, मगर जति जनजाति र आदिवासीहरू छन् त्यो जोड्नको लागि पनि मैले लुम्बिनी प्रदेशभरिको लागि खास गरेर पश्चिम यो दाङ, बाँके र के अरे दाङ, रोल्पा र रुकुमको लागि पर्याप्त पैसा तपाईँहरूको संस्कृति संरक्षण गर्ने, संस्कृति सिकाउनको लागि पनि पैसा राखेको कुरा जानकारी गराउन चाहन्छु। खानपानलाई व्यवस्थित गर्नको लागि तपाईँहरूको लुगाहरूलाई राखेर महिलाहरूलाई तालिम दिनको लागि पनि मैले पैसा छुट्याएको कुरा पनि यहाँहरूमाझ राख्न चाहन्छु। हामी आफ्नो भावना मात्रै होइन, अब हामीले कमाउनु पर्छ आफ्नो संस्कृतिलाई। अहिलेको जमाना भनेको save the culture, sell the culture भन्ने जमाना आइसक्यो। संस्कृति बचाऊ र व्यवसायीकरण गर, संस्कृतिलाई राख तर त्यसलाई बेच्न सिक। अब भूमिको नाच त नाच्ने, तर अब पढ्दा पढ्दै लेख्दै दाइका छोराछोरी कोही युके होलान्, कोही अमेरिका होलान्, कोही अस्ट्रेलिया होलान्, हामीले त्यहाँ पनि मगर नाच सिकाएर तिनीहरूलाई स्टेजमा नाच्न सिकाएर मगरको संस्कृति पसेर डलर कसरी कमाउन सकिन्छ, विदेशमा बस्ने उहाँहरूलाई पनि सिक्नुपर्छ। बच्चैदेखि यहाँबाट सिकाएर गयो भने अमेरिका बसे पनि आफ्नो संस्कृतिलाई राख्छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। त्यस्तै यहाँ पनि मगर संस्कृतिलाई अगाडि बढाउने, मगर संस्कृतिलाई अझ राम्रो बनाउने र मगर संस्कृतिमै आफ्नो हामीले पहिचानहरूलाई राखेर हाम्रो आफ्नो खानपिनहरूलाई, हामीले खाने खानाहरूलाई, मगरका सेलरोटीहरूलाई मगर सेलरोटी भनेर कसरी हामीले उसमा राख्न सक्छौँ, के अरे गुरुङ सेलरोटी भनेर कसरी हामीले अब एउटा कर्नर हामीले मागेका छौँ। भाटभटेनीलाई अहिले हामीले कुरा गर्न गइरहेका छौँ। अब एउटा चाहिँ आदिवासी कर्नर, जे जे सामान हामी उत्पादन गर्छौँ हाम्रो संस्कृतिले गर्छ, जुन खानपान हामीले बनाउँछौँ त्यो चाहिँ हामीले भाटभटेनीसम्म पुर्याउने, 5 स्टार होटलसम्म पुर्याउने जमर्को चाहिँ तपाईँ हामी मिलेर गर्नुपर्छ। त्यसको लागि मगर सङ्घ, तकसेरा समाज र यहाँको जति पनि साथीहरू हुनुहुन्छ उहाँसँगको सहकार्यमा आगामी वर्ष हामी कार्यक्रम सुरु गर्छौँ। संस्कृति बचाउने कार्यक्रम, महिलाहरूलाई उद्यमी बनाउने कार्यक्रम, खानपानलाई बचाउने कार्यक्रम र पर्यो भने नाचको तालिम दिने पनि कार्यक्रम सञ्चालन गर्न तपाईहरूको सहकार्य गर्न पर्ने सरकारले बजेट छुट्याएको कुरा यहाँहरूमाझ राख्न चाहन्छु। दुवै संस्थाहरूलाई आज दुईटा संस्था लाग्नुभएको छ, दाङभरिको मगरहरू जम्मा हुनुभएको छ। तपाईहरूलाई लास्टमा एउटै कुरा भन्छु, तपाईहरूको म साथमा छु। संस्कृति बचाउनुहोस्, संस्कार बचाउनुहोस्, त्यसले देशलाई पनि ठुलो फाइदा हुन्छ। जुन जुन हामी जति जति जातिहरूले अरूको के अरे संस्कृतिलाई सम्मान गर्ने, आफ्नो संस्कृतिलाई बचाउने र त्यही संस्कृतिमा हुर्किन सक्यौँ भने नेपाल भिन्न तरिकाले अगाडि बढ्छ। छुट्टीका कुराहरू उठाउनु भएको छ, पर्व मनाउने बेलाको कुराहरू उठाउनु भएको छ। म आगामी दिनमा प्रदेश सरकारले गर्न सक्ने कुरामा तपाईँहरूसँग सहकार्य गर्छु। यो कुरा तपाईँहरूले आज उठाएको मुद्दाहरूलाई आगामी प्रदेश सरकारले के अरे ग्रहण गर्नेछ भन्ने कुराहरू राख्दै तपाईँहरूको संस्कार संस्कृतिमा सधैँ रमाउने डिल्ली चौधरी आज पनि तपाईँहरूको साथमा छु। हरेक पाइलामा हामी जनजाति तपाईँहरूको जुन मगरले जुन कार्यहरू गर्दै आउनुभएको छ, हरेक जुन जुन काम गर्नुहुन्छ, संस्कृति बचाउने, संस्कार बचाउने, उद्यम चलाउने, मगरहरूको लाई अगाडि बढाउने कार्यक्रममा म सधैँ तपाईँहरूको साथ रहने कुरा विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। आदरणीय लुम्बिनी प्रदेशका माननीय एवं पूर्व मुख्यमन्त्री डिल्ली बहादुर चौधरीज्यू।
अब चाहिँ घरैबाट आएको उवा गुजमाङको टिम अब चाहिँ बिदा हुँदैछ, घर फर्केर जाँदै हुनुहुन्छ उहाँहरू। नमस्कार नमस्कार, राम्रोसँग जानुहोला, गाह्रो पुर्याउनु नमान्नुहोला। पक्कै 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 जोरो जोरो राम्रोसँग जानुहोला। बगाल त बाठेर अगाडि गइगयो त लतार्ने। आयो आयो, मौका पर्यो मौका। ओहो घोराइको टिम र तुलसीपुरको टिम। यो चाहिँ गजब रमाइलो लाग्छ मलाई। छोटाने फाटने बेला, छोटाने फाटने बेला रमाइलो। ल छोटाने फाटने बेलाको रमाइलो पल। ल हेर्नुहोस् त, मगर संस्कारमा पहिला लतारेर बिहे गर्ने चलन थियो, तर अहिले यस्तो छैन। संस्कारका लागि रमाइलोको लागि मात्रै।
राख खेल्ने थियो थोरैले तुलसीपुरियाले। राख्ला नै राख्ला नि चाहिँ। ल साथीहरू, मगरको संस्कार अनुसार तानेर बिहे गर्ने चलन थियो पहिले, तर अहिले चाहिँ रमाइलोको लागि मात्रै बुझिनु होला। ल कस्तो लाग्यो आजको लास्ट दिन? यहाँ चौथो दिनमा भुम्या नाचको कार्यक्रममा आज घोराइबाट आएका टिमको बिदाई हुँदैछ। यसरी रमाइलो गर्ने गरिन्छ। ल है त, भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अहिलेलाई यति नै, फेरि फेरि अरू अरू भिडियोमा भेट्ने बाचासहित गुड बाई, जिरो झोरले।